नमस्कार, स्वागत छ न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा। म दीपक बोहरा। दर्शकहरू, आज हामीसँग विशेष व्यक्तित्व हुनुहुन्छ। म भूमिका बान्नुभन्दा पहिला उहाँको परिचय गराउन चाहन्छु। सरकारका एकजना उपप्रधानमन्त्री तथा सहरी विकास तथा गरिबी निवारण मन्त्री चित्रवहादुर केसी, सहकारी विकास मन्त्री, स्वागत छ। तपाईँ त हराउनु भयो भन्छन् नि, अरू बेला त्यति चर्चामा हुनुहुन्थ्यो, तर सरकारमा गइसकेपछि झन् चर्चा हुनुपर्ने चर्चा छैन।
म हराएकै छैन नि। अब सांसद मात्रै हुँदाखेरि जुन समय हुन्छ हामीसँग, मन्त्री भएपछि जिम्मेवारी थपिएपछि अब मिडियाले बोलाएका समयमा बोलाएका ठाउँमा जान सकिएन, त्यसो हुनाले मान्छेले हराएको महसुस गर्यो होला।
कस्तो हुँदो रहेछ पावर भनेको सरकारमा हुँदाखेरि?
अब त्यो पावरलाई केमा प्रयोग गर्ने भन्ने कुराले निर्धारण गर्छ। पावरमा गइसकेपछि अब मान्छेको सर्वसाधारणको पनि अब आकर्षण हुने नै भयो, नाता गोताको पनि आकर्षण हुने भयो। त्यसो हुनाले अब पावरमा गइसकेका मान्छेलाई अब हेर्ने दृष्टिकोणमा पनि अलिकति फरक पर्ने रहेछ।
कस्ता कस्ता व्यक्ति आउँछन्
विभिन्न थरी मान्छेहरू आउँछन्,
है?
अब एकै थरी मात्रै आउँछन् भन्ने होइन, विभिन्न चाहना राख्नेहरू, विभिन्न समस्या भएकाहरू, सबै थरी मान्छे आउँछन्। अब सत्तासँग त धेरै थरी मान्छे आउँछन्।
बढी जस्तो कस्ता मान्छे आउँछन्? दुरुपयोग गर्ने गराउने खालका आउँछन् कि सही?
होइन, मसँग आउनुभन्दा पहिले मलाई मान्छेले चिनेका छन्। अब जुन कुरा योसँग गएर पार लाग्दैन भनेर मान्छेहरूले चाहिँ महसुस गर्छ, त्यस्ता मान्छेहरू मसँग कमै आउँछन्।
है?
जुन कुरा यसले गरे हुन्थ्यो कि भनेर अलिकति आशा राख्ने मान्छेहरू पनि आउँछन्।
नेतालाई जहिले पनि जोडिन्छ कुर्सीसँग। तपाईँको दलबाट पनि 3 जना सभासद, तर उपप्रधानमन्त्री सहित सरकारमा जानुभयो। आम जनताले चित्रवहादुर केसी यसरी सरकारमा जानुहुन्छ भनेर अपेक्षा गरेका थिएनन् नि।
होइन, अब आम जनताले सरकारमा जानुभन्दा पहिले गर्ने प्रश्न के हो भने, राजनीति गर्ने अब सत्तामा सरकारमा जान हो, सत्तामा सरकारमै नजाने राजनीति तपाईँले किन गर्नुहुन्छ? अब सत्तामा नजानको लागि किन राजनीति गर्ने भनेर अब केही मान्छेहरूले त्यस्ता प्रश्न पनि उठ्थ्यो। सायद तपाईँहरूले नि कतिपय त्यस्ता कुराहरू गर्नुभयो। तर हामीले के भन्यौँ भने अब राजनीति गर्ने भनेको सत्तामा जान हो, सत्तैमा जानको लागि मात्रै गर्ने पनि होइन, आवश्यक परे जाने हो, नत्र अब सत्तामा जानैको लागि चिन्तन गर्ने, सत्तामा कसरी गइन्छ भन्ने मात्रै त्यो सत्ताको खेती गर्नुहुन्न। त्यसो हुनाले हाम्रो पार्टीले अब सत्तामा नजाने नीति, सैद्धान्तिक रूपले सत्तामा सधैँ नजाने, सत्ताभन्दा सधैँभरि बाहिर बस्ने नीति चाहिँ हाम्रो थिएन, छैन।
म 64 सालको संविधान सभा विघटन भएपछि त्यही संविधान सभा भवन बानेश्वरमा एउटा सर्वदलीय बैठक थियो, त्यसमा प्रचण्ड लगायत सबै दलका शीर्ष नेता थिए। तपाईँले भनेको सम्झिन्छु म, तपाईँले प्रचण्डलाई प्रश्न गर्नुभएको थियो, प्रचण्डजी त्यत्रो मान्छे किन मार्नुभयो, नेता त हामी सधैँ नेतै छौँ, हामी त मान्छे नमारिकनै नेता भइरहेछौँ, सत्तामा तपाईँ जानका लागि त्यत्रो जनयुद्ध गर्नुभयो, त्यसको के उपलब्धि भनेर प्रश्न गर्नुभएको थियो, सम्झिनुहुन्छ?
होइन, अब त्यही प्रश्न त होइन, तर उहाँहरूका त्यस खालका 52देखि 62सम्मको गतिविधिसित हाम्रो असहमति थियो, हामीले असहमति राखेका थियौँ।
तपाईँको पुरानो कोठामा हामी पुगेका थियौँ, हामीले न्युज 24 टेलिभिजनले 7 बजेको समाचारमा त्यहाँबाट लाइभ पनि गऱ्यौँ। त्यो कोठा मैले देखेको थिएँ। अहिले कस्तो छ? अहिले मन्त्री निवास आएको छैन म, पुलचोकमा कस्तो छ?
होइन, अब तपाईँले यसै अन्दाज गर्नु न, एउटा कोठा र अब मन्त्री क्वार्टर, मन्त्री बस्ने घर कस्तो हुन्छ तपाईँले नदेखेको कुरा त होइन नि, फरक पर्छ नि।
मन्त्री क्वार्टरमा अब त्यसको धेरै सुविधाहरू हुन्छ होइन, कोठामा
सबै कोठा कोठामा तातो तातो पानी भनेर कहाँ सुनेको थिएँ मैले तपाईँले भनेको।
त्यो भइहाल्छ नि। त्यो त अब मन्त्री क्वार्टरमा अब त्यस खालका सुख सुविधा, भौतिक सुख सुविधा त हुन्छन् नै।
यो सुखले नेताहरूलाई जनरली त्यो कुर्सीको मोह दिलाउने अनि सरकार टिकिरहोस् भन्ने पनि त हो नि है।
त्यस्तो पनि हुन्छ होला मान्छेहरूलाई, किनभने अब सत्तामा जाँदाखेरि जसरी चाहिँ मान्छेको एउटा आकर्षण हुन्छ होइन, अनि सत्तामा गइसकेपछि त्यसबाट मिल्ने सुख सुविधा सहुलियत अब त्यसले मान्छेलाई चाहिँ आकर्षण गर्छ होला, गर्छ। त्यसो भएको हुनाले मान्छेले अब सत्तालाई प्रमुख, राष्ट्र र जनताको स्वार्थलाई बरु गौण, सत्तालाई प्रमुख बनाएको अनुभव त तपाईँ हामीले नेपालमा गरिराखेकै कुरा हो। नेपालमा मात्रै होइन, दुनियाँमा धेरै ठाउँमा यस्तो चाहिँ हुन्छ।
तपाईँलाई चाहिँ कस्तो भयो, मतलब छाता समातेर टेम्पूमा चढिरहेको तपाईँलाई सधैँ देख्थेँ म, अहिले कुन गाडी चढ्नुहुन्छ थाहा छ?
अहिले त म चढ्ने चाहिँ कार यहीँ लिएरै आएको छु नि, तपाईँले गएर देखिहाल्नु, गाडीको नाम मलाई याद छैन।
गाडीको नाम थाहा पाउनुभयो? तपाईँलाई त्यस्तो सत्ता यो टिकिरहोस् भन्ने मतलब चाहिँ छैन त्यसो भए
होइन, अब म सत्तामा आइसकेपछि यो सत्ता छिटै विघटन होस् यो चाहिँ भन्ने त्यस्तो त अब हुने कुरो भएन। तर अब मै बस्नको लागि, अब मेरै स्वार्थको लागि अब यो सत्ता दीर्घायु हुनुपर्छ, म यहाँबाट चाहिँ दायाँ बायाँ चल्न हुन्न भन्ने कुरा चाहिँ होइन।
भन्ने सोच चाहिँ छैन। के पाए तपाईँले सरकारमा गएदेखि जनताले, अथवा तपाईँले के महसुस गर्नु भएको छ?
जनताले खासै होइन, खासै केही पाए भनेर मैले गफ लाउने मेरो बानी छैन।
इमान्दार भएर भन्नु। ओहो,
अब पहिलो कुरा 72 साल वैशाख 12 गते भैँचालोले धुलो पिठो पार्यो। अब त्यसपछि गएर अब नाकाबन्दीले नेपाली जनताले यति दुःख पाएका छन्, यति कष्ट भोगेका छन्, अब त्यही पाए जनताले, दुःख पाइरहेका छन्, कष्ट भोगिरहेका छन्। अब भैँचालाले दिएको चाहिँ दुःख कष्ट, त्यसभन्दा पहिले पोहोर असारमा चाहिँ गए असारमा अब बाढी पहिरोले ध्वस्त पार्यो, त्यसमा पीडित थिए। त्यसपछि अब भैँचालोले चाहिँ थिलो थिलो पार्यो, त्यो चाहिँ काटेको घाउमा नुनचुक फेरि चाहिँ नि अब यो नाकाबन्दीले बनाइदिएछ। र अहिलेसम्म पनि नेपाली जनताको दुःख पीडा हैरानी समस्या चाहिँ छ।
क्याबिनेटमा मन्त्री परिषदको बैठकमा तपाईँहरू कुरा गर्दाखेरि अथवा के काम गरौँ जनतालाई राहत पुर्याउने भन्ने त्यस्तो तयारी केही त्यस्तो हुँदैन?
होइन, त्यस्तो त नहुने कुरै भएन नि। जनताले आज जुन पीडा भोगिराखेका छन्, दुःख भोगिराखेका छन्, त्यसको बारेमा कसरी समाधान गर्ने भनेरै सरकारले आफ्नो गच्छे अनुसार आफूले सकेसम्म गर्ने कोसिस सरकारले गरेको छ। अब जनताको आवश्यकता अनुसार जसरी समस्या समाधान गर्न सक्ने हो त्यो गर्न नसकेको कुरा मैले गरेका छौँ भनेर धाक लाए पनि श्रोताले जो अनुभव गरेका छन्, मलाई हेरिरहेका छन्, अब मैले त्यो नक्कली कृत्रिम कुरा गर्न मिल्दैन। जनताको जो पीडा छ, जो समस्या छ, जो आपद विपद छ, त्यसलाई पुरै समाधान चाहिँ हामीले गर्न सकेका छैनौँ,
तपाईँको अन्तर्वार्ता लिनुभन्दाखेरि एकजना सर्वसाधारणले मलाई सोध्न भनेका थिए, प्रधानमन्त्री केपी ओली पनि उखान टुक्का गर्ने, तपाईँ पनि, अनि त्यस्तै गफ हुन्छ होला मन्त्री परिषदको बैठकमा भनेर सोध्न भनेका थिए।
बिल्कुलै हुन्न। त्यहाँ हामी राष्ट्र र जनताको बारेमा गम्भीर छलफल हुन्छ, बहसहरू हुन्छ। त्यस्तो ठाउँमा उखान टुक्का एउटा पनि हुन्न। हुन्छ होला भन्थे म पनि त्यहाँ क्याबिनेटमा जानुभन्दा पहिले, तर मैले त्यस्तो सुने होइन। अब मेरो पनि त्यहाँ उखान टुक्काको सन्दर्भ आउँदैन।
आउँदैन। हेर्नु त, संविधान संशोधनको प्रक्रियामा गयो, मधेस केन्द्रित दलहरूले मधेसी मोर्चाले जो आन्दोलन गरिरहेका थिए त्यसलाई सम्बोधन गर्नका लागि तपाईँहरूले अथवा सरकारले दलहरूले भनौँ संविधान संशोधनको प्रक्रियामा लग्यो। छिमेकी मुलुक भारतले त्यही चाहन्थ्यो संविधान संशोधन होस्, संशोधनको प्रक्रिया हो, तैपनि मोर्चा आन्दोलन छाड्दैन, नाकाबन्दी खुल्दैन।
त्यो त अब यस्तै हुन्छ भनेर राष्ट्रिय जनमोर्चाले अब जुन बेला 62-63मा चाहिँ सङ्घीयताको पासो नेपाली जनता गला भिराए शक्ति राष्ट्रले, त्यति बेलै यही तपाईँको मिडिया र राष्ट्रिय जनमोर्चाले मैले भन्दै आएको थिएँ नि, यो सङ्घीयताको आडमा, सङ्घीयताको नाममा अब देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा चाहिँ यसले चाहिँ खलल ल्याउँछ, जातीय सद्भाव ध्वस्त पार्छ, क्षेत्रीय सद्भाव ध्वस्त पार्छ र आखिरी कुनै दिन गएर राष्ट्रको अस्तित्वमा समेत प्रश्न चिन्ह खडा गर्ने छ है, खबरदार भनेरै हो त। त्यसैको परिणाम नेपाली जनताले अहिले भोग्दैछ।
निर्वाचनमा त्यो परिणाम तपाईँहरूले त्यो भनिरहँदा पनि त्यो देखेन नि, तपाईँको पक्षमा देखेन नि।
होइन, त्यो अहिले जनतालाई महसुस भएको छ। सङ्घीय प्रणालीले मुलुकले यो दुष्परिणाम ल्याउँछ है, बी केयरफुल, होसियार हुनुपर्छ जनतालाई भनेर त मैले अब विभिन्न सभाहरूमा, विभिन्न ठाउँमा चुनावको बेलामा मैले भनेकै हो। अब जनताले सुन्ने, जनताले निर्णय गर्ने त जनताको चाहिँ कुरा हो, होइन? त्यस कारणले अब कहिले पनि राष्ट्र र जनतालाई अहित हुने कुरा गर्दाखेरि आफूलाई के होला भनेर हामीले कहिले सोचेनौँ र राष्ट्रकै हितमा, जनताकै पक्षमा हामीले बोल्ने गरेका छौँ। र अब अहिले पनि अब नयाँ संविधान जारी भयो, अहिलेसम्म अब संविधान जारी हुँदा या त राजा महाराजा, सरकार प्रमुख, राष्ट्र प्रमुखले बनाएको आयोगले संविधान बनाउँथ्यो र मुख्य कुरा उनीहरूको स्वार्थ, उनीहरूको वर्गीय स्वार्थलाई ध्यानमा राखेर जनतालाई संविधान दिने गरिएको थियो। 6-6 वटा संविधान आयो, त्यो मान्ने भएन। अब यसपालि अब गएको असौज 3 गते नेपाली जनताले चुनेकै प्रतिनिधिहरूले नेपालको संविधान जारी गर्यौँ हामीले। त्यो जारी गरे बापत अहिलेसम्म त्यसको दण्ड चाहिँ सजाय नेपाली जनताले भोगिरहेका छन्। संविधान जारी गरेको 17 दिनकै दिन जनताका हातमा संविधान पुगेको पनि छैन। संविधानका बारेमा भर्खर बहस सुरु हुन नपाउँदै अघिल्लो सरकारले संविधान जारी गरेकै 17 दिनका दिन संशोधन प्रस्ताव राखिहाल्यो, राख्न लगाइयो। त्यसपछि त्यो सरकार गयो। अब त्यो सरकार गइसकेपछि अब अहिलेको सरकारले केही समय टिक्यो। अब जनसङ्ख्याको, मुख्यत जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने भन्ने खालले अघिल्लो सरकारले जुन अब प्रस्ताव दर्ता गरायो नयाँ बनेको संविधानको पहिलो संशोधनमा, त्यो संशोधनसित राष्ट्रिय जनमोर्चा चाहिँ सहमत भएन र त्यो अस्तिको चाहिँ अब भोटिङमा पनि अब राष्ट्रिय जनमोर्चाले अब पहिले पहिले सबैले भन्ने र संसारमा चाहिँ भूगोल र जनसङ्ख्यालाई आधार बनाउनुपर्छ निर्वाचन क्षेत्र निर्धारण गर्न भनेर नेताहरू भन्दै हिँड्ने, जब चाहिँ नि घाँटी अठ्याउने दबाब चाहिँ बढी आउँछ अनि त्यसपछि तपाईँको चाहिँ जनसङ्ख्यालाई मुख्य आधार बनाएर, जनसङ्ख्या मुख्य आधार निर्वाचनको, अब भूगोल चाहिँ गौण, त्यस खालको चाहिँ प्रस्ताव आयो र अब बहुमतले संसदबाट अस्ति पारित पनि भयो, तपाईँले देख्नुभयो। तर राष्ट्रिय जनमोर्चाले सबभन्दा ठुलो कुरा के ठाने भने देशको अखण्डता, सार्वभौमता चाहिँ अपरिवर्तनीय चिज हो, त्योसित सम्झौता गर्न सकिन्न। त्यस कारणले यो अहिलेको संशोधनले अब ती आन्दोलन गरेर हिँड्नेहरूले पनि नमान्ने, जसले संशोधन गर, संशोधन राख, नत्र हामी चाहिँ यो नाकाबन्दी फुकाइदिन्नौँ भनेर चाहिँ नाकाबन्दीको गलपासो लाएर नेपाली जनताको अधिकारमाथि यस खालको थिचोमिचो गरेर जो संशोधन हाल्न लगाएको हो र पछिल्लो सरकारले त्यो स्वीकार गर्यो, त्यो यो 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 चाहिँ संशोधनसित राष्ट्रिय जनमोर्चा सहमत हुन सकेन, हामी सहमत भएनौँ। त्यस कारणले हामीले देशको अखण्डता, राष्ट्रिय स्वाधीनतामाथि कतैबाट थिचोमिचो हुन्छ, हस्तक्षेप हुन्छ भने त्योसँग चाहिँ सम्झौता गर्न कुनै पनि मूल्यमा सकिन्न भन्यो। हामीले चाहिँ त्यसको विपक्षमा मत जाहेर गऱ्यौँ र नेपाली जनताले लाई जग जाहेर छ।
दर्शकहरू, कार्यक्रम 6 प्रश्नमा छौँ हामी। उपप्रधानमन्त्री चित्रवहादुर केसीसँग कुरा गर्दैछौँ। एकैछिनका लागि ब्रेकपछि हामी कुरा गर्नेछौँ संविधान संशोधनका लागि घाँटी अठ्याउनेहरू को को हुन् भनेर। दर्शकहरू पुनः स्वागत छ कार्यक्रम 6 प्रश्नमा। हामीसँग उपप्रधानमन्त्री चित्रवहादुर केसी हुनुहुन्छ। यहाँलाई पनि पुनः स्वागत छ।
धन्यवाद।
तपाईँले योभन्दा अगाडि भन्नुभयो संशोधनका लागि घाँटी अठ्याइयो भनेर, को को हुन् ती घाँटी अठ्याउनेहरू भन्नु त?
होइन, मैले मेरै मुखाबाट भन्न किन लाउनु पर्छ र तपाईँ चाहिँ यसभन्दा पहिले पनि 27 सालमा नाकाबन्दी गरियो, 45 सालमा नाकाबन्दी गरियो र अब यसपालि पनि अब छिमेकले एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकलाई उनीहरूले भनेअनुसार चाहिँ संविधान लेख्नुपर्छ भन्नुपर्छ भनेर संविधान जारी गर्नु 2 दिन पहिले आएर यहाँ धर्ना कसेको, दबाब दिएको तपाईँहरूले थाहा पाउनु भएको छैन र घाँटी कसले अठ्यायो भनेर मलाई प्रश्न गरिरहनु भएको छ। तपाईँले घाँटी अठ्याउने मान्छे देश देख्नु भएको छैन। त्यस कारणले अब यो पारवाहन व्यापार तथा पारवाहन सुविधालाई यसैलाई चाहिँ एउटा हतियार बनाएर अब अघोषित नाकाबन्दी अब घोषणा गर्दाखेरि त्यो गर्नै नपाइने अन्तर्राष्ट्रिय अधिकार हो कि कुनै एउटा भूपरिवेशित मुलुकले पारवहन सुविधा पाउने त पाउनुपर्छ भन्ने कुरा त जसले अहिले घाँटी अठ्याएको छ त्यही राष्ट्रले पनि सही गरेको छ कि भूपरिवेशित मुलुकले समुद्रसँग जानको लागि निर्बाध रूपमा चाहिँ नि अब पारवहन सुविधा पाउनुपर्छ भनेर।
समुद्री कानुन सी ल छ युएन कन्भेन्सनमा पनि, तैपनि हामी केही गर्न सक्दैनौँ त।
हो त, हो त, हो हो त, हो त। अब नसक्नु त हाम्रो नालायकीपन हो त्यो त।
कस कसको नालायकीपन हो,
होइन, हामी सत्तामा बस्नेहरू, जनता र राष्ट्रको पक्षमा चाहिँ गफ गर्नेहरू, सत्ता चलाउनेहरू, हामी चाहिँ मुख्य हामी चाहिँ नालायक हौँ र हामीले सकिरहेका छैनौँ।
के गर्ने त भयो अब?
होइन, हामी सधैँभरि चाहिँ नि अब लम्पसार परेर घुँडा टेकेर यसै गर्दै जाँदाखेरि एक दिन चाहिँ मुलुकको अस्तित्व पनि समाप्त हुने खतरा हुन्छ। त्यस कारणले देशको स्वाधीनताको लागि, अब देशको अस्तित्व बचाउनको लागि हामीले नेपाली जनताले यस्तो साथ दिइरहेको बेलामा यति धेरै चाहिँ नि दुःख पीडा, यति धेरै कष्ट सहँदा पनि अहिले चाहिँ राज्यलाई अप्ठ्यारो परेको छ, सरकारलाई अप्ठ्यारो परेको छ भनेर नेपाली जनताले यति धेरै साथ दिइरहेको बेलामा, यति धेरै सहयोग गरिरहेको बेलामा पनि हामीले यो मुद्दालाई जुन अन्तर्राष्ट्रियकरण गर्नुपर्ने थियो, यसलाई जसरी चाहिँ अब कतिपय अब न्यायप्रेमी जनताले हाम्रो यो न्यायोचित सङ्घर्षलाई, हाम्रो यो मागलाई अब स्वयं सम्बन्धित देशका कतिपय चाहिँ पक्षले स्वयं अब मद्दत गरिरहेको बेलामा, सहानुभूति दर्शाइरहेको बेलामा हामीले यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न सकेनौँ, यो मुद्दालाई चाहिँ नि जोरदार रूपमा उठाउन सकेनौँ। हाम्रो यो चाहिँ अत्यन्त ठुलो कमजोरी हो। अब यो कुरा नेपाली जनताले महसुस गरिरहेका छन्, देखिरहेका छन्। हामीले स्वीकार गर्नुपर्छ। हामी चाहिँ लत्रियौँ, हामीले सकेनौँ। हामीले दुईवटा आँट त गऱ्यौँ। एउटा चाहिँ अब देशको मूल कानुन संविधान 65 वर्षदेखि नेपाली जनताले आफूले चुनेका प्रतिनिधिबाटै बन्नुपर्छ भनेर जुन लडाइँ लडे, अब त्यो संविधान जारी गर्ने कुरामा हामीले दृढता देखायौँ। त्यो अत्यन्त ठुलो कुरा हो। हामी सरकारमा सामेल हुनुको पछाडिको कारण पनि एउटा यो थियो कि चाहिँ देशको मूल कानुन संविधान जारी गर्ने कुरामा अहिलेको प्रधानमन्त्रीले जो दृढता देखाउनु भयो त्यो पनि सरकारमा सामेल हुनुको एउटा आकर्षण राष्ट्रिय जनमोर्चालाई त्यो पनि भयो। दोस्रो कुरा, राष्ट्र प्रमुख सरकार प्रमुख चाहिँ प्रधानमन्त्रीको चुनावको बेलामा पनि धेरै खेल भए होइन। 16 बुँदेमा के सम्झौता भएको थियो तपाईँलाई थाहा छ। अब त्यो सम्झौतालाई भत्काउने प्रयत्न भयो, तैपनि अब अहिले सरकारको नेतृत्व गरिरहेका साथीहरूले उहाँले त्यो सरकार निर्माण गर्ने कुरामा जुन खालको खेल भइरहेको थियो त्यसलाई नि निरस्त्र पार्ने, त्यसलाई पनि हराउने कुरामा दृढता देखियो। यी दुईटा कुरा चाहिँ राम्रो भयो। अब पछिल्लो पटक गएर अब यो मुद्दालाई जसरी अब एउटा अन्तर्राष्ट्रियकरण गर्नुपर्थ्यो, अब हामी त अब अन्यायमा परे हो नि, कसैको दयाले कसैको निगाहले हामीलाई नुन तेल अथवा यो चाहिँ अहिलेका यो खाद्य पदार्थ औषधि हैन लगायतका यी चिजहरूलाई नेपाली जनतालाई अब छेकेर जुन खालले हामीलाई अप्ठ्यारो स्थितिमा पारिएछ, यसलाई हामीले जुन रूपमा नेपाली जनताको बिचमा लैजानु पर्ने र अन्तर्राष्ट्रियकरण गराउनु पर्ने करण गर्न सक्नु पर्थ्यो, त्यो हाम्रो चाहिँ नि कमजोरी भएको छ।
चीनसँग पनि त सम्झौता भयो यही बिचमा, जुन योभन्दा अगाडि भएको थिएन, त्यो प्रयास पनि त उपलब्धि हो नि एउटा।
होइन, त्यो त हामीले सत्ता केन्द्रित हुँदाखेरि के भयो भने 27 सालदेखि पटक पटक अब नाकाबन्दी गरेर यस खालको घाँटी अठ्याउँदाखेरि पनि हामीले अब एउटै मुलुकप्रति जो निर्भर हुने जुन कमजोरी देखाइयो, हामीले देखायौँ, त्यसबाट लाभ उठाएको हो। र अब अहिले गएर तपाईँको चाहिँ नि अब चीन छ, अब जुन खालको प्रयत्न भइरहेछ सम्बन्ध सुधारको लागि व्यापार सम्झौता गर्ने जो प्रयत्न भइरहेछ त्यो चाहिँ अझै पनि त्यसमा पनि पर्याप्तता छैन। त्यस कारणले यति लामो समयसम्म तपाईँको चाहिँ नि एउटै मुलुकप्रति निर्भर, हामी आलु प्याज पनि चाहिँ आफ्नो आलु प्याजमा निर्भर हुन नसक्ने, खुर्सानी अब तपाईँ चाहिँ अब लसुन प्याजमा तपाईँ चाहिँ हामी निर्भर हुन नसक्ने भनेपछि त यो
परनिर्भरताको पराकाष्ठा हामीले।
पराकाष्ठ हो कि चाहिँ यो परनिर्भरताका पराकाष्ठमा लैजाने 46 सालपछि जसले सत्तामा रजाइ गरे, ठुल्ठुलो कुरा गर्छन्, प्रजातन्त्रको कुरा गर्छन्, देशको विकास भएको कुरा गर्छन्, तर यस खालले चाहिँ परतन्त्रमा लगेर मुलुकलाई यो धोका दिनु तपाईँको चाहिँ नि हामी सत्तामा पालो गरिगरी सत्ताको रसास्वादन गर्नेहरूकै तपाईँको चाहिँ नि गैर जिम्मेवारी हो र चाहिँ राष्ट्र जनताप्रतिको चाहिँ अब यो गलत एउटा नीतिका कारणले आज मुलुकले यो चाहिँ कष्ट भोगिरहेको छ। अब यसबाट यो अहिलेको नाकाबन्दीले चाहिँ हामीले दुःख कष्ट मात्रै बोकेनौँ, बेहोरेनौँ, केही गम्भीर शिक्षा पनि लिएका छौँ।
त्यो मुलुकले जसले घाँटी अठ्यायो त्यसले त्यति मात्रै चाह्यो कि अरू केही पनि चाहछ? तपाईँले के बुझ्नु भएको छ?
होइन, अब त्यो नाकाबन्दीको पछाडि पटक पटकको यो हस्तक्षेपको पछाडि त के चाहेको छ भन्ने कुरा त जुन घाम नै प्रष्ट भएको छ।
प्रधानमन्त्रीज्यूले पनि एकचोटि भन्नुभएको थियो के चाहेको म अझै बुझ्न सकेको छैन
होइन, तपाईँको चाहिँ नि अब उहाँले बुझ्नै नसकेका त होइन, होइन भन्न नचाहनु भयो होला।
भन्न नचाहनु भयो।
वास्तवमा चाहिँ जुन दिन 63मा अब त्यति बेला तपाईँको चाहिँ सङ्घीयता बोकाइयो यो मुलुकलाई, राष्ट्रिय जनमोर्चा मात्रै एक्लै थियो कि तपाईँको चाहिँ सङ्घीयता हुन हुन्न, यो सङ्घीयताको आवरणमा सङ्घीयताको बहानामा मुलुकलाई चाहिँ जातीय सद्भाव, क्षेत्रीय सद्भाव ध्वस्त पारिने छ र कालान्तरमा गएर मुलुकको अस्तित्व समेत समाप्त हुने खतरा यही सङ्घीयताका कारणले हुने छ भनेर भने हो।
तपाईँहरूले त्यो निर्वाचन परिणाम पनि मैले कुरा गरेँ, त्यो देखिएन तपाईँहरूको पक्षमा जनमत र सङ्घीयता चाहँदैन भन्दा भन्दै पनि सङ्घात्मक संरचना सहितको संविधान कार्यान्वयन गराउन तपाईँ सरकारमा हुनुहुन्छ।
होइन, सङ्घात्मक मात्रै छ र संविधान गणतन्त्रात्मक पनि छ नि, लोकतान्त्रिक पनि छ नि। अब तपाईँहरूले त्यही कुरा देखाउनुहुन्छ। तपाईँहरू चाहिँ अब संविधानका अन्तर्वस्तुसँग हाम्रो विमति भए पनि हामीले लोकतन्त्रलाई गणतन्त्रलाई संस्थागत गराउने, कतिपय चाहिँ नि महिला, दलित, किसान, जनजाति, आदिवासी विभिन्न चाहिँ जनताका हक अधिकार पनि नयाँ बन्ने संविधानमा सामेल छन् नि। जुन चिजहरूसित हाम्रो विमति छ त्यो विमति हामीले राख्यौँ, अहिले पनि राख्छौँ। अब जुन चिज अब संविधानमा चाहिँ सामेल छन् त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यस कारणले हाम्रो चाहिँ अब आलोचनात्मक समर्थन हो संविधानमा, तपाईँहरूले देखिरहनु भएको छ, यस्तो हुने गर्छ।
ठिकै छ, अब तपाईँको मन्त्रालयको कुरा गरौँ, कस्तो छ, के काम गर्दै हुनुहुन्छ अहिले मन्त्रालय, तपाईँको मन्त्रालयको अन्तर्गत
अब सहकारी तथा गरिबी निवारण मन्त्रालय हो मैले सम्हालेको होइन।
कतिको गरिबी निवारण भयो त?
यो गरिबी निवारण 2 महिनामा चाहिँ त्यस्तो जादुको होइन, होइन, त्यो पहिले जुन कामहरू कार्यक्रमहरू चलिरहेको छ त्यसलाई अगाडि बढाउने काम भएको छ।
त्यसका लागि पोलिसी तपाईँले के गरिराख्नु भएको छ, तयारी के छ?
अब सहकारीको सम्बन्धमा 2048 सालमा बनेको चाहिँ सहकारी ऐन छ अहिले। अब त्यसले मात्रै सहकारीको चाहिँ सबै पक्षलाई नसमेट्ने हुनाले अहिले ऐन चाहिँ ड्राफ्ट भएको छ मन्त्रालयबाट, त्यो अब क्याबिनेटमा पुगेको छ। अब त्यो ऐनलाई अब संसदबाट पारित भएपछि सहकारीमा देखिएका कतिपय विकृति विसङ्गतिहरूलाई त्यसले चाहिँ नि करेक्सन गर्छ र सहकारीलाई सही बाटोमा डोराउँछ भन्ने मलाई लागेको छ।
कस्तो हुँदो रहेछ? सजिलै छ सरकारमा अथवा मन्त्री बनेर उपप्रधानमन्त्री, तपाईँ त सिनियर, अनि पोलिसी बनाउँदाखेरि ब्युरोक्रेट्सहरूले साथ दिँदा रहेछन्?
होइन, अब साथ पनि दिन्छन्, विरोध पनि हुन्छ। त्यो त द्वन्द्वात्मक हुन्छ समाज, संसार, होइन? त्यस कारणले सबैले समर्थन गर्छन्, सबैले विरोध गर्छन् भन्ने कुरा तपाईँको चाहिँ नि द्वन्द्वात्मक चाहिँ विचार होइन। विरोध आउँछ, समर्थन आउँछ, यसै गरेर सृष्टि अगाडि चल्छ। त्यस कारणले अब यो संविधान ऐन निर्माण गर्ने कुरामा कहीँ विरोध पनि आएछ, समर्थन पनि आएछ। यी सबै कुरा चाहिँ मैले सामना गरिरहेको छु।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।